ल फाइनल्ली गाइजहरू ल्याइसकिसकेँ मैले होइन माइक चाहिँ। अनि दुईवटा हुँदो रहेछ, एउटा चाहिँ फोनमा कनेक्ट गरिसकेको छु मैले, अनि यो गरिरहेको छु। यहाँबाट आवाज पनि
عصافير ودماغي بتعمل.
लौडा लौडा। नमस्ते everyone, welcome back to my another भिडियोमा तपाईँहरूलाई स्वागत छ। वान सेकेन्ड ब्याक भइसकेको छ तपाईँहरूको प्यारो ह्यान्डसम बोय एके मेजर। आज चाहिँ म लिन जाँदैछु माइक्रोफोन, मोबाइलमा लगाएर टक्क लगाएर यहाँ लगाएर भिडियो बनाउने। अब चाहिँ क्वालिटी होला, दामी दामी भिडियो दिनु पऱ्यो नि त तपाईँहरूको लागि भनेर। देखिहाल्नु होला माइक कुन हो, साइडमा यताउता दायाँ बायाँ। र मलाई माया गरेर पठाइदिने मेरो साथी धनकुटाबाट एकदम धेरै सेल्युट छ तिमीलाई यार, प्यारो साथी, तिमीलाई पनि सेवा गर्ने मौका पाऊँ, तिमीले माया गरेर मलाई पठाइदिएको छौ होइन। तिमीहरूको पनि च्यानलहरू राम्रो राम्रो हुँदै जाओस्, मेरो पनि होस्, सबैजनाको होस् भन्ने म चाहन्छु। र अब म चाहिँ निस्केर जान्छु यहाँबाट। केमा जान्छु भने म आज चाहिँ साइकलमा जाने। देखाइदिएँ साइकल देखा। यो साइकल चाहिँ 2023मा किनेको साइकल सायद होला, 28,000मा किनेको साइकल अहिले पनि काम दिइरहेछ। अनि यसमै जाने म। पनि देखाइस्। ओहो साथी कहिले यहाँ। ल अब म यहाँबाट टक्क जान्छु। अनि साइकल चाहिँ यही नै हो। कस्तो हुन्छ के हुन्छ एक्साइटेड छु यार धेरै। अब पठाइदिएको छ, कतिको एक्साइटेड छु त त्यो त अब तपाईँलाई भनिराख्नै पर्दैन, भिडियोमा देखिहाल्नुभयो होला कन्फिडेन्स के आइरहेको छ भनेर। अनि म चाहिँ आफ्नै निजी निवासबाट भिडियो बनाइरहेको छु नि त। त्यही हो। अब म चाहिँ यहाँबाट निस्किन्छु अनि बाटोमा एकैचोटि भेटौँला। यहाँनिर बाटो अप्ठ्यारो छ, त्यस कारणले गर्दाखेरि हातमा भिडियो यताउता दायाँ बायाँ हुनसक्छ। निस्केँ है त। ल गाइजहरू, म चाहिँ निस्किसकेँ गोदाम होइन, देख्न सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ म गोदाम जान्छु। गोदाम गइसकेपछि मात्र हुन्छ होला सायद हाम्रो कुराहरू। नेपाल विद्युत प्राधिकरणको गाडी होला, नेपाल विद्युत प्राधिकरणहरूको गाडी होइन। अनि सरकारी गाडीहरू चाहिँ कस्तो कचडा कचडाहरू हुन्छ क्या, अलिकति यत्रो सरकारले पैसाहरू खाइरहेको हुन्छ, साला अलिक राम्रो दिनु नि हो गाडी चाहिँ। अनि त्यही हो, त्यो कुरालाई छोडिदिउँ। एक्साइटेड चाहिँ म चाहिँ त्यहीमा हो। मेरो सामान आउँदैछ, साथीले पठाइदिइरहेको छ, पठाइदिनै सक्यो, गाडी पनि चढाइदिइसक्यो। यता बिर्तामोडकै साथीले ल्याइदिँदै हुनुहुन्छ अरे, को हो तर चिना चाहिँ छुइनँ, जसले ल्याइदिए पनि सुरक्षित साथ ल्याइदिनु होला। अनि म यहाँबाट चाहिँ निस्किसकेँ। ल फाइनल्ली आइ पनि पुगिसकियो। अनि त्यस पछाडि कामहरू अलिकति थियो, त्यो कामको पनि सल्भ भइसकिसक्यो। अनि मैले कल गरिसकेँ त्यहाँनिर। कल गर्दाखेरि के भन्यो भने म बिच बाटोमा छु, भर्खर बिच बाटोमा मात्रै रहेछ, म डिस्टर्ब गर्दिनँ उसलाई, किनकि डिस्टर्ब भयो भने झन् उसलाई प्रेसर हुन्छ। अनि उसलाई म भेट्न जाने हो। त्यस पछाडि यहाँबाट निस्केर गइसकेपछि मेरो फाल्टो काम पनि छ, त्यहाँ मान्छे भेट्न पर्ने छ, त्यो मान्छे पनि भेट्ने हो। अनि त्यस पछाडि के हुन्छ अलिकति त्यहाँ जुन यही फिल्डको मान्छेलाई भेटेपछि चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि छ क्या त्यसभित्र। अनि त्यो कुराहरू सल्भ गरिसकेपछि अनि हिजोको भिडियो हेर्नुभयो नि, हिजोको भिडियोमा चाहिँ म यहाँबाट निस्केँ गएँ अनि एकजना मान्छे भेट्न गएको थिएँ, त्यो मान्छेलाई भेट्न पाइनँ भनेर, पाइनँ भन्नु आएछ अगाडि नै भने निस्केँ। अनि त्यस पछाडि त्यो मान्छेलाई भेट्न गएको थिएँ भने, तर तपाईँहरूलाई मैले त्यो भिडियोमा त्यो मान्छे देखाइनँ नि। त्यो चाहिँ किन नदेखाएको भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो भिडियोमा ल्याउन मिलेन क्या, भिडियोमा ल्याउन मिलेन। त्यो भिडियोमा मैले एडिट गर्दा मैले भनिनँ पनि क्या तपाईँहरूलाई, त्यही भएर तपाईँहरूको गुनासो हो। तर अहिले भन्दैछु कि त्यो भिडियोमा त्यस्तो भयो, सरी त्यसको लागि चाहिँ, तर त्यो भिडियो त्यस्तै भयो क्या। ल यस्तो यस्तो गरेँ, भिडियो पनि छ तर मिलेन क्या भिडियो पोस्ट गर्न नै त्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तै सिचुएसन थियो, त्यसको लागि चाहिँ मनबाट नै सरी भन्न चाहन्छु। अनि अब मैले चाहिँ के सोचिरहेको छु भने एउटा कस्तो खालको कन्टेन्ट एउटा निकालौँ भने साथीहरूले पनि सपोर्ट भइरहेछ, जस्तो क्वेसनवाला क्या गेम खेलाउनु पऱ्यो। म क्वेसन भन्छु, तपाईँहरू एन्सर दिनु, यदि एन्सर मिलाउनु भयो भने तपाईँहरूले पाउनुहुनेछ पुरस्कार क्या, पुरस्कार पनि दिन्छु म। अनि सर्ट्स कन्टेन्टहरू पनि निकाल्छु। अनि त्यस्तै छ, भर्खर त सिक्दैछु, भर्खर त युट्युबमा चाहिँ गर्नुपर्छ है, युट्युबमा भिडियो यसरी हाल्नुपर्छ है भनेर बल्ल त बुझ्दैछु, बल्ल बल्ल त सोचेको कुराहरू जस्तो भइरहेको छ। नत्र त म त योभन्दा अगाडि त म त युट्युब मेरो च्यानल राम्रो हुँदा हुँदै पनि मैले त युट्युबमा त यस्तो हुन्छ है भनेर त मैले सोचेको थिइनँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ गर्नुपर्छ है, अब चाहिँ यस्तो हुने रहेछ है
यस्तो भन्ने कुराहरू चाहिँ भइरहेछ। धेरै च्यानल मोनिटाइज भएको च्यानलहरूको दाइहरूसँग पनि कुरा भयो, साथीहरूसँग पनि कुरा भयो, डलर आएको पनि देखियो, डलर कसरी निकाल्यो त्यो पनि देखियो, सबै कुराहरू देखियो, आउने रहेछ भन्ने कुराहरू पनि बुझियो। तर अब च्यानल अनुसार हुन्छ, कसको कति आउँछ त्यो पनि हो। तर जहाँसम्म लाग्छ राम्रै नै हुन्छ, मलाई आशा छ र राम्रो होस् र हुनु पनि पर्छ। भगवान् माथिवाला कृपा छ, सबैजनाको सपोर्टले नै गर्दाखेरि अहिलेसम्म यस्तो भइरहेको नै छ। अनि धेरै बोलिनँ, एकै ठाउँमा बसेर अब म यहाँबाट फेरि निस्केर जान्छु, निस्केर जान्छु, निस्केर जान्छु भनेको मात्रै भिडियो भएर होला, तर निस्किनु नै पर्छ नि त। स्टेप स्टेप गर्दै म निस्किरहेको हुन्छु। बिचको त अब लामो हुन्छ भिडियो, लामो भयो भने तपाईँहरूलाई सुन्नमा मजा त आउँदैन नि त, त्यस कारणले गर्दाखेरि मात्र हो। अब म यहाँबाट चाहिँ गएँ फेरि पनि म, अनि त्यस पछाडि उता के हुन्छ अब अगाडिको दिनहरू त कसले त देखेको छ। मलाई एकजना दाइले भन्नुभएको थियो क्या, मैले मेरो मोबाइलको कभर लिन गएको थिएँ, धेरै ठाउँ गएँ, धेरै ठाउँ गएँ, काहीँ मोबाइलको कभर पाएन। अनि तल गएपछि त्यो दाइले, दाइ मोबाइलको कभर छ? छ भाइ भन्यो। अनि नर्मल कभर थियो। दाइ यस्तो होइन, अलि राम्रो खालको कभर हेरौँ न। राम्रो छैन भाइ, झिकाउनुपर्छ, अब अर्को नेक्स्ट विकमा आउनु नि भन्यो। अनि नेक्स्ट विकमा चाहिँ कन्फर्म निकालिदिनुहुन्छ भने उहाँले के भन्नु, कस्तो मिठो सरल तरिकाले, भाइ भोलिको दिन कसैले देखेको हुँदैन, के थाहा अहिले पनि मर्न सकिन्छ कि भन्ने कुरा गऱ्यो क्या। ल्याइदिन्छु ल्याइदिन्छु नै भने उसले, तर पनि मिठो भोलिको दिन चाहिँ कसले देखाएको छ र, अहिले हिँड्दै गरेको मान्छे त एकैछिनमा मर्छ भनेर मस्त तरिकाले मजा आयो सुन्न, मजाले फिल गरेँ त्यो कुरालाई। राम्रो नै पोजिटिभ नै भने। हुन त भोलिको दिन कसले देखेको छ र, अहिले म भिडियो गर्दा गर्दै के हुन्छ, अहिले मसँग बोलेको मान्छे त्यसलाई के होला, तर भोलिको दिन छैन देखेको भन्दैमा पनि त्यस्तो गर्नु त हुँदैन। के भयो क्यामेरा अफ एकैचोटि गयो त मेरो त, अनि क्लियर आउँदैछ? त्यस्तो छ होइन फ्ल्याक्स। मेरो चाहिँ उतैबाट फोन आयो होइन, अब म चाहिँ त्यो माइक लिनको लागि म यहाँबाट निस्केर जान्छु। कस्तो हुन्छ है त, अब म यहाँबाट निस्केँ, चल्दैको ल अब यत्तिकै यत्तिकै।
फाइनल्ली कुर्दा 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 वाक्क लागिसक्यो। बल्ल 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 त्यो सामान ल्याइदिने मान्छेले फोन गर्यो। हेर त है, 6 बजिसक्यो, 3 बजी आइपुग्ने मान्छे 6 बजिसक्यो। मैले माथि गएर बन्द गरेर आइसकिसकेँ बाटोमा। भिडियो अगाडि पनि हेर्नु होला, म निस्केँ भनेको समय त्यति बेला, अहिले भर्खर मात्र अब उसले फोन गर्यो। एनिवेज केही छैन, खुसी छु साथी, फोन आयो है। अब म निस्केर जान्छु यहाँबाट कृषि थोक बजार, बिर्तामोडको कृषि थोक बजारमा म गएर उसलाई भेट्छु अनि कुराहरू गर्छु। त्यही छ, भिडियोमा उसलाई ल्याउन सक्छु या सक्दिनँ, व्यापार व्यवसायको कुरा पनि गर्ने भएको छ, कसरी कुरा गर्छौँ I don't know, त्यो चाहिँ थाहा भएन। बट सामान चाहिँ आइपुग्यो अरे। ऊ पनि माथितिर कहाँ जाने, माता मन्दिर समथिङ कहाँ जाने भन्दै थियो। ठिकै छ, त्यो विषयमा उसको कुरा हो। बल्ल बल्ल आइपुगेको छ 6 बजी र म घरैमा छु। रुमबाट म अब रेडी भएर निस्किन्छु। रेडी त के हुनु, यत्तिकै जान्छु, तलको चाहिँ फेर्छु। अघि दिउँसो हुँदा चाहिँ गर्मी हुन्छ भनेर मैले त्यस्तो लगाएको थिएँ। अब चाहिँ म यत्तिकै जान्छु। फेरि के यत्तिकै जान्छु, कसरी यत्तिकै जान्छु, के बोलिरहेको छु, के लगाएर जान्छु। Let's go.
ल सामान पनि आइपुगिसक्यो। त्यो दाइले चाहिँ यहाँ ल्याएर छोडिदिनु भएछ। म लेट आएँ, लेट आउनुको कारणले गर्दाखेरि चाहिँ त्यो सामान यहाँ मोबाइल पसलमा छोडिदियो जानुभएछ नि त। अनि त्यस कारणले गर्दाखेरि त्यो मान्छेसँग चाहिँ भेटाउन पाइनँ, त्यो मान्छेसँग चाहिँ भेटाउन पाइनँ। यसरी गर्दा मोबाइल नम्बर देखिने रहेछ, यसरी देखाएँ, मोबाइल नम्बर लेखेर पठाएछ कि उसले चाहिँ। अनि यहाँ हाम्रो रबिन दाईकोमा ल्याइदिनु भएको रहेछ। दाइ ल तपाईँलाई धन्यवाद छ है।
ओके, thank you भाइ।
ल यहाँ उपस्थित होइदिनु न। ओहो ल हाम्रो दाइको चाहिँ देवी स्कुल अगाडि मोबाइल पसल पनि छ, प्लिज भिजिट गरिदिनु होला होइन दाइ?
हो।
काजी त अनि तपाईँले चाहिँ पुगेको छैन। काजी त यहाँ भ्लगबाटै तपाईँलाई धेरै सम्झेको छु है, यो नम्बर लेखेर चाहिँ भएन हौ केटाहरूले लेखिदिएछ। ल दाइ यहाँ तनावमा हुनुहुन्छ अलिकति, दाइलाई पनि प्रब्लम आएछ, केही छैन, त्यस्तो मोबाइल पसलमा हुन्छ, यताउता त भइरहन्छ तल माथि नै। ल दाइ म निस्केँ यहाँबाट। ल यो चाहिँ कहाँबाट आएको भने नि दाइ, भोजपुरबाट आएको, सस्तोको माल, तर पनि साथीले पठाइदिएको हो कि सस्तो। यो कति चाहिँ पठाएको, 100 ए 1000
माइक होइन? ल ठिक छ, भ्लग बनाउन दामी।
अब चाहिँ पैसा डलर आयो नि त दाइ, डलर त आउनु थाल्यो, न त झरे झरै छ नि। दाइलाई म घोङ्गी खान लान्छु नि फेरि पनि मेरो स्पोन्सरमा। ल ल दाइ निस्केँ।
ल फाइनल्ली गाइजहरू ल्याइसकिसकेँ मैले होइन माइक चाहिँ।
अनि दुईवटा हुँदो रहेछ, एउटा चाहिँ फोनमा कनेक्ट गरिसकेको छु मैले, अनि यो गरिरहेको छु। यहाँबाट आवाज पनि आइरह होला, कस्तो टिपिरहेको छ अनि थाहा भएन, यहीँ राख्छु होइन, साउन्ड चाहिँ कस्तो आइरहेछ। अनि अर्को पनि रहेछ यो चाहिँ। ल thank you so much साथी यार तिमीलाई। अनि कस्तो आउँछ अब साउन्ड हेरौँ, चेक गरौँ, चेक त गरौँ होइन, यो अलरेडी त्यहाँनिर साउन्ड चाहिँ आइरहेको नै छ, टिपिरहेको नै छ, तर कस्तो आउँछ, कतिकोमा राख्दा आउँछ, कतिकोमा हेलो हेलो गर्दा आउँछ, त्यही अनुसारले चाहिँ राख्छु म। अनि मान्छे त्यो स्वयं मान्छेलाई चाहिँ ल्याइदिने मान्छेलाई चाहिँ देखाउन पाइनँ। अनि मेरो साथीले पठाएको उसको लिङ्क चाहिँ म राखिदिन्छु युट्युब च्यानलको, खतरा चलाएको छ ऊ पनि यार सबै कुराहरूमा। अनि त्यही हो, अब साउन्ड कस्तो आउँछ एकचोटि चेक गर्छु ल फर्स्ट मोबाइलमा। खै त ल चेक गरेँ नि त मैले, चेक आइरहेको रहेछ साउन्ड, घाडाक घाडाक आइरहेको रहेछ। त्यो चाहिँ पहिलोचोटि भएर चाहिँ घाडाक घाडाक साउन्ड आएको, त्यसको लागि प्रब्लम भएन। अब चाहिँ म घाडाक घुडुक नगर्ने गरी बनाउँछु। यो देखाइहालेँ, यसलाई म साइडमा राखिदिन्छु। अनि यसलाई केही मालासाला सिक्री केही लगाउँछु, अनि यसरी च्याप्छु, अनि यसरी बोल्छु यसरी। अनि त्यही हो, आइरहेछ, भइरहेछ राम्रो। अब चाहिँ अलिक खतरा खतरा हुन त यो त्यस्तो प्राइस राम्रो महँगो त होइन, र पनि हल्काको हो। यसले काम जुगाड चाहिँ हुन्छ, मलाई जहाँसम्म लाग्छ राम्रो चाहिँ हुन्छ जुगाड चाहिँ। अनि अब म गाउँखाने कथाहरू त्यस्तो खालको प्रश्न सोध्दै म गिफ्टहरू दिँदै बनाउने खालको भिडियोहरू बनाउँछु, अनि बनाउँछु नै म, भोलिदेखि नै थालिहाल्छु। अनि यो भिडियो चाहिँ आउँछ त्यही हो। ल यहीँनिर म भिडियो एन्ड गरिदिन्छु ल। त्यो मान्छेलाई चाहिँ देखाउन पाइनँ मैले, धेरैचोटि भनिसकेँ। अनि रबिन दाईकोमा छोडिदिएको थियो, रबिन दाईले दिनुभयो मलाई चाहिँ। अनि यसो भयो। ल thanks for watching this video, don't forget to like and subscribe. सधैँभरि यसरी नै माया गरिराख्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो ल, लाइक गर्नुभएको छैन भने लाइक गर्नु है ल। अनि त्यही हो, सबैजना आफ्नो ख्याल गर्नु होला। आज चैते दसैँ, चैते दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई। मासु भात पड्काउनु भयो होला मस्तसँग, मासु नखानेले के खानुभयो त्यो तपाईँहरूको विचारको कुरा हो। ल बाई बाई।